जनता निराश छन्। अहिलेको सरकार संहिता विरोधी काम गरिरहेको छ, अहिलेको सरकार संविधान विरोधी काम गरिरहेको छ, अहिलेको सरकार प्रेस र अभिव्यक्ति स्वतन्त्रता विरोधी काम गरिरहेको छ। निर्वाचन परिणाममा हार्नु र जनमत गुमाउनु दुईटा अलग अलग विषय हो। काङ्ग्रेसी समर्थकहरूले मुद्दा दर्ता गरायो भनेदेखि मिलापत्र गर भन्छ, मुद्दा नगर भन्छ, अनि काङ्ग्रेसी विरुद्ध तपाईँको मुद्दा आयो भने तुरुन्त ल्याएर तुरुन्तै अनुसन्धान थुनछेक काम गरिहाल्छ। माओवादीहरूलाई मूलधारको राजनीतिमा कसरी फर्काउने, त्यसपछि गएर हामीले माओवादी लडाकुको सेनालाई कसरी समायोजन गर्ने र नेपाली काङ्ग्रेस पार्टी मात्रै संहितामा विश्वास गर्छ, समावेशितामा विश्वास गर्छ, धर्मनिरपेक्षतामा विश्वास गर्छ, राष्ट्रियतामा विश्वास गर्छ, लोकतन्त्रमा विश्वास गर्छ। संविधान संशोधन हुनुपर्छ भने त हामीले नै भनेको हो। मधेसवादी दलहरू त बेला बखतमा तपाईँको एजेन्डा छोडिदिन्छन्। यो पनि कम्युनिस्ट पार्टीकै कारणले गर्दा, अहिले सरकारको कारणले अल्पमत भएको। हामी त छिटोभन्दा छिटो, यो जति छिटो हुन सक्छ यो आयोगहरूको गठन भएर।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना.कममा। आज हामी पूर्व उपप्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय नेपाल।
तपाईँहरू दोस्रो चरणको जागरण अभियान सञ्चालन गर्दै हुनुहुन्छ, त्यही क्रममा हुनुहुन्छ। यसै क्रममा बाँकेको खजुरामा जो जिल्ला सभापति समेतका नेता कार्यकर्ताहरूमाथि नेपाल कम्युनिस्ट पार्टी, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका केही नेता कार्यकर्ताहरूले साङ्घातिक हमला गरे भनेर यहाँहरूले विरोधको आवाज पनि उठाउनुभयो, सदन पनि अवरुद्ध गर्नुभयो। तर कुनै ठोस सहमति बिना नै तपाईँहरूले सदन खोल्नुभयो भन्ने आरोप छ नि, किन उदारो सहमति गर्नुभयो?
उदारो सहमति छैन। हामीलाई यसको लागि त हामी प्रधानमन्त्री कहाँ डेलिगेसनै गएको थियौँ, 11 जना शेरबहादुर देउवाको नेतृत्वमा शेरबहादुरजी, रामचन्द्रजी, म गएको थिएँ, अर्को उपसभापति जानुभएको थियो, कृष्ण सिटौला जानुभएको थियो, महामन्त्री जानुभएको थियो, प्रमुख सचेतक जानुभएको थियो, प्रवक्ता जानुभएको थियो। हामीहरू 11 जना पार्टी सभापति शेरबहादुरजीको नेतृत्वमा प्रधानमन्त्री समक्ष हामी डेलिगेसनै गएको थियौँ बालुवाटारमा। त्यस कारणले 11-11 जना त्यो पनि सबै हामी जानु, प्रधानमन्त्रीसँगै जानु। त्यहाँ पुष्पकमल दाहाल प्रचण्डजी पनि हुनुहुन्थ्यो, उनको महामन्त्री विष्णु पौडेलजी पनि हुनुहुन्थ्यो। त्यो डेलिगेसन हामी जानुको अर्थ त्यसलाई सिरियसली नै लिएका छौँ भन्ने नै हो। संसद पनि अवरोध गरेकै हौँ। र जागरण अभियानमा त्यो पनि कोठामा, हलमा इन्डोर कार्यक्रम भइरहेको थियो। त्यो कार्यक्रममा गएर हामीलाई आएको रिपोर्ट अनुसार त्यो वडाको वडाध्यक्ष कोही मल्लजी कोही हुनुहुन्छ, त्यो चाहिँ उनको के भनेदेखि यो एरियामा म बाहेक अरू कसैको प्रभाव छैन, दबाब छैन, कसैले गर्न पाइँदैन भन्ने मनोवृत्ति, अवाञ्छित मनोवृत्तिको व्यक्ति उहाँले नै पठाएर आक्रमण गर्न लगाएको हो। त्यसलाई हामीले त्यो सत्तापक्षको छ, सरकार उहाँहरूको छ, त्यसलाई हामीले गम्भीर घटनाको रूपमा लिएका छौँ। किरण कोइरालाजी एक त महिला हुनुहुन्छ, उमेर पनि जस्तो छ, हाम्रो पार्टीको सभापति हुनुहुन्छ, उहाँको हस्बेन्ड बित्नुभयो, उहाँ पनि पार्टीको सभापति हुनुहुन्थ्यो, काङ्ग्रेसको अत्यन्त मर्यादित परिवारको व्यक्ति हुनुहुन्छ, नेता हुनुहुन्छ। त्यस कारण त्यसरी आक्रमण गरिएकोलाई हामीले यो दलीय स्वतन्त्रता, दलीय प्रणालीमाथि नै आक्रमण भएको भन्ठान्दछौँ। र त्यसैले हामीले संसदमा पनि र बाहिर पनि सार्वजनिक रूपमा पनि हामीले विरोध गरेका छौँ। र त्यसपछि हामीले त्यो पहिले मुद्दा नै दर्ता गरिरहेको थिएन। मुद्दाको दर्तामा यो भाषा परिवर्तन गर, ऊ भाषा परिवर्तन गर भन्ने किसिमको दबाब थियो। हामीले मानेनौँ, हामी जस्तो दिएको छौँ मुद्दा दर्ता गर्नुपर्छ भनेर मुद्दा दर्ता गरिसकेपछि अनि हामीले संसदको अवरोध हामीले हटाएका छौँ। र संसदको अवरोध हटाएका छौँ भन्नुको अर्थ हामीले त्यो मुद्दा छोडिदिएको, त्यो इस्युलाई छोडिदिएको भन्ने होइन। मुद्दा दर्ता भएको छ, अनुसन्धान हुन्छ, कारबाही हुन्छ, हामी त्यो विश्वास लिएका छौँ।
तपाईँ त पूर्व उपप्रधानसहित गृहमन्त्री पनि बन्नुभएको, आफ्नो अनुभवलाई आधार मानेर, जस्तै अहिले नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको 2/3 सरकार छ, तर पछिल्ला दिनहरूमा हामीले नेपाल प्रहरीको काम कारबाहीलाई हेऱ्यौँ भने त्यो चाहिँ अति विवादित बन्दै गएको देखिन्छ। तपाईँहरूले पनि बाँके खजुरा घटनामा कोट गर्नुभएको कुरा चाहिँ नेपाल प्रहरी त्यहाँ हुँदाहुँदै पनि त्यो हस्तक्षेप गरेन अथवा सुरक्षाको लागि जुन हस्तक्षेप गर्नु पर्थ्यो त्यो गरेन भन्ने कुरा छ। अब श्रृङ्खला जोड्दै जाने हो भने निर्मला पन्तदेखि त्यो श्रृङ्खला, एउटा लामो श्रृङ्खला आजको दिनसम्म जोडिन्छ। तपाईँ प्रत्यक्ष रूपमा त्यो टिमको कमान्ड सम्हाल्नु भएको मान्छे पनि, तपाईँलाई के लाग्छ नेपाल प्रहरीको यो जुन रवैया छ यो यस्तो हुनुमा चाहिँ राजनैतिक दबाब हो या प्रहरी सङ्गठन आफै पनि त्यो त्यस्तै छ?
होइन, बिल्कुल राजनीतिक दबाब हो यो। प्रहरी प्रशासनको बारेमा अहिलेको सरकारले प्रहरी सङ्गठनलाई तपाईँको आफ्नो पार्टीको संरक्षण र पार्टीको मानिसहरूको जतिसुकै कानुन विरोधी काम गरोस्, बिचेर काम गरोस्, अपराधी काम गरोस्, त्यसलाई नियन्त्रण गर्नेमा होइन कि त्यसलाई संरक्षण गर्नेमा काम गरिरहेको छ। र धेरै ठाउँ जिल्लाहरूको रिपोर्ट आइरहेको छ, काङ्ग्रेसी समर्थकहरूले मुद्दा दर्ता गरायो भनेदेखि मिलापत्र गर भन्छ, मुद्दा नगर भन्छ, अनि काङ्ग्रेसी विरुद्ध तपाईँको मुद्दा आयो भने तुरन्त ल्याएर तुरुन्तै अनुसन्धान थुनछेक काम गरिहाल्छ। यो त एकदम नै पक्षपातपूर्ण काम गरिरहेको छ।
तपाईँहरू यो दोस्रो चरणको जागरण अभियान सञ्चालन गर्दै गर्दा बीचमा केही पार्टीभित्रका आन्तरिक विवादहरू सतहमा आए। खास गरेर तरुण दलमा त अब अध्यक्षले महासचिवलाई निष्कासित गर्ने, महासचिवले अध्यक्षलाई निष्कासित गर्ने तहसम्म पुग्यो। यहाँहरू आफैले पनि नेविसङ्घ पुनर्गठनको कुरा सायद धेरै पटक गर्नुभयो, यहाँहरूलाई पनि स्मरण होला, अहिले आउँछ, भोलि आउँछ, अथवा एक हप्तामा आउँछ, 4 दिनमा आउँछ, यस्ता कुराहरू हामीले धेरै पटक सुन्यौँ। महिला सङ्घ पनि त्यस्तै छ। धेरै शुभेच्छुक सङ्गठनहरू, भातृ सङ्गठनहरू लथालिङ्ग बनाएर तपाईँहरू जागरण अभियानमा जान चाहिँ मिल्थ्यो कि मिल्दैन थियो?
जागरण अभियान नेपाली काङ्ग्रेस पार्टीसँग सम्बन्धित हो र नेपाली काङ्ग्रेस पार्टीले पहिलेदेखि नै जागरण अभियान गएको छ। अब एउटा दुईवटा घटना हुन्छ त्यो भन्दैमा जागरण अभियानको औचित्य छैन अथवा जागरण अभियान चालु गर्नु हुँदैन भन्ने कुरा गलत हो। त्यो जागरण अभियान भनेकै तपाईँसँग अर्को कुरा पनि भन्न चाहन्छु, यो जनजागरण अभियान होइन है, जागरण अभियान हो, राष्ट्रिय जागरण अभियान। जन शब्द जोडिएको छैन। तर यसमा हामीले त्यसरी तिनवटा लक्षित समूहलाई राखेका छौँ। पहिलो लक्षित समूह हामी आफै हौँ। नेपाली काङ्ग्रेसको केन्द्रदेखि तल्लो निकायसम्मको जति पनि जुनसुकै तहको नेता, कार्यकर्ता, समर्थक, सदस्य छ, त्यसको बिचमा सम्पर्क, संवाद र सक्रियता। पहिलो लक्षित समूह हामी आफै हौँ, आफ्नै आफ्नै बिचमा जागरण गर्ने। दोस्रो के को लागि त भनेदेखि हामी जागृत हुने, कार्यकर्ता र नेताहरू सबै र सबै जनतासँग सम्पर्क गर्ने। भनेपछि पहिलो भयो काङ्ग्रेसकै घरभित्रै नै सम्पर्क, संवाद र सक्रियता। दोस्रो हो काङ्ग्रेस र जनता बिचमा सम्पर्क, संवाद र सक्रियता। र तेस्रो हो काङ्ग्रेस र मतदाताको बिचमा सम्पर्क, संवाद र सक्रियता हो। यो यसको सबभन्दा मूल ध्येय त्यही हो। त्यसकारण त्यसरी हामीले बडो सफलताको साथ हामीले कार्यक्रम गरिरहेका छौँ। यसमा जसले अनुशासनहीनताको काम गरेको छ त्यसमा चाहिँ अनुशासन कारबाही हुनु पनि पर्छ, भएको पनि छ, हुँदै पनि गर्छ।
भातृ सङ्गठनहरूको विवाद कहिले सकिन्छ, कहिले फिर्ता आउँछन् यिनीहरू?
भातृ सङ्गठनको को फिर्ता हुने, को विवाद हुने?
भनेको जस्तै नेवी सङ्घमा तदर्थ समिति निर्माण हुने कुरा,
नेवीसँग अब छिटै हिजो पनि हामीले पार्टी अफिसमा शेरबहादुर देउवा, रामचन्द्र पौडेल, सिटौले लगायत हामी पदाधिकारीहरू बसेका थियौँ। उपनिर्वाचनको सम्बन्धमा, भ्रातृ सङ्गठनको सम्बन्धमा, विभाग गठन गर्ने सम्बन्धमा, कार्य सम्पादनको सम्बन्धमा छलफल भइरहेको छ गम्भीरतापूर्वक र छिटोभन्दा छिटो नेपाली विद्यार्थी सङ्घको गठन हुनेछ।
उपनिर्वाचनको तयारी चाहिँ कहाँ पुग्यो तपाईँहरूको? उपनिर्वाचनको मिति घोषणा भएसँगै
उपनिर्वाचनको लागि हामीले सबै एउटा पहिले वातावरणको रूपमा हामी निर्माण गर्न, जस्तो पोखरामै हामी एक कार्यक्रमै राख्यौँ, जस्तो भक्तपुरमा अस्ति हामीले कार्यक्रम राख्यौँ। त्यसकारण उपनिर्वाचनमा नेपाली कङ्ग्रेसको पक्षमा वातावरण बनाउनको लागि हामीले विभिन्न कार्यक्रम राखेका छौँ र अब छिटै नै हामीले यो उम्मेदवार छनौटको जुन नेपाली कङ्ग्रेसको विधान सम्मत प्रक्रिया छ त्यसको लागि हामी परिपत्र पठाएर उपनिर्वाचनको लागि उम्मेदवार र उपनिर्वाचनको प्रचारको तयारीको लागि हामीले आवश्यक समितिहरू गठन गरेर प्रतिनिधिहरू पठाएर काम गर्नेछौँ।
तराई मधेस खास गरेर कुनै समय नेपाली कङ्ग्रेसको गढ मानिन्थ्यो। तपाईँ आफै पनि तराई मधेसबाट प्रतिनिधित्व गर्नुहुने एकजना नेता, तपाईँ आफै पनि निर्वाचनमा पराजित हुनुभयो। यसले पछिल्लो समयलाई हेर्ने हो भने तराई मधेसमा नेपाली कङ्ग्रेसको जनमत गुम्दै गएको तथ्य छताछुल्ल भइराखेको छ। कङ्ग्रेसको तराई मधेसमा गुमेको साखलाई फिर्ता गर्नको लागि ठोस योजनाहरू, कार्यक्रमहरू चाहिँ के छन् यहाँहरूको?
हाम्रो ठोस कार्यक्रम छ। यो पहिलो कुरा के भनेदेखि हामीले जो चुनाव हार्यौँ नि, यो तराई मधेसमा मात्रै होइन, पहाडमा पनि हामी चुनाव हारेका छौँ, तराईमा पनि चुनाव हारेका छौँ। हारलाई हामीले स्वीकार गरेका छौँ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ र लोकतन्त्रको सर्वाधिक सर्वस्वीकार्य मापदण्ड र उपकरण भनेको निर्वाचन प्रणाली हो। निर्वाचन प्रणाली आवधिक निर्वाचन प्रणाली र आवधिक निर्वाचन प्रणाली कम्युनिस्टहरू यसमा विश्वास गर्दैनन्। आवधिक निर्वाचन प्रणालीमा तर हामीले हाम्रो सफलता के हो भने नेपालको कम्युनिस्टहरूलाई पनि आवधिक निर्वाचन प्रणाली स्वीकार गर्न र अभ्यासमा ल्याउन हामी लगाएका छौँ, सफल भएका छौँ। निर्वाचनको परिणाममा हामी हार्यौँ। निर्वाचन परिणाममा हार्नु र जनमत गुमाउनु दुईवटा अलग अलग विषय हो। अहिले पनि हामी पपुलर भोटको कुरा गर्ने हो भनेदेखि कति भोट पायौँ भनेर हेर्दाखेरि नेपाली काङ्ग्रेसले नै सबभन्दा बढी भोट पाएको छ, तर सिटको कुरा गर्नु छ भने हामी हारेका छौँ। अब त्यसको एउटा प्रमुख कारण के छ भने यो 10-15 वर्ष तपाईँको नेपाली काङ्ग्रेस चुनाव जित्ने तयारीमा हामीले हाम्रो समय बितेन, हामी लागेनौँ। नेपाली काङ्ग्रेस चुनावमा कसरी जित्छ भन्नेमा हामीले समय दिन सकेनौँ। हामीले यो स्वीकार गर्नुपर्छ। यसको मूल तथ्य त्यही हो। हामी केमा समय दियौँ? हामी दियौँ कि यो जुन दिनदिनै बिहान बेलुकी तपाईँको जनता मारिन्छ, माओवादी हिंसात्मक द्वन्द्व जुन थियो नि, माओवादी हिंसात्मक द्वन्द्वलाई कसरी समाधान गर्ने, शान्ति प्रक्रिया कसरी ल्याउने, माओवादीहरूलाई मूलधारको राजनीतिमा कसरी फर्काउने, त्यसपछि गएर हामीले माओवादी लडाकुको सेनालाई कसरी समायोजन गर्ने, छुट्टै माओवादी सेनाको सङ्गठन अब सिद्धियोस् भनेर हामीले त्यो काम गऱ्यौँ। त्यसपछि राज्यको पुनर्संरचना गर्नको लागि कसले दिएर संविधान बनाउने, राज्यको पुनर्संरचना गर्ने भनेपछि सार्वभौम जनताको मतद्वारा निर्वाचित संविधान सभा मार्फत तपाईँको संविधान बन्नुपर्दछ र त्यही संविधान मार्फत राज्यको पुनर्संरचना व्यवस्थित हुनुपर्दछ भन्ने काममा हामी सबभन्दा बढी ध्यान दियौँ। एक पटकले भएन, दुई पटक संविधान सभाको चुनाव गर्नु पर्यो। यदि संविधान सभाको चुनाव दोस्रो पटक नभइदिएको भए नेपाल तपाईँको फिल्ड स्टेट हुने थियो। भने हामीले हाम्रो प्राथमिकता के हो भनेदेखि त्यसरी राज्यको पुनर्संरचना गर्नु, शान्ति प्रक्रियालाई पुरा गर्नु, माओवादी लडाकुहरूको समायोजन गर्नु र देशमा तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण गर्नु। संविधान निर्माण गरेर जारी गरिसकेपछि त्यसको विरुद्धमा उठेको आवाजहरूलाई सम्बोधन गर्नु, स्वीकार गर्न लगाउनु, त्यसलाई कार्यान्वयन गर्न लगाउनु, भनेपछि चुनाव गराउनु, यो सबै काम तपाईँको सानोतिनो काम होइन। यो 8-10 वटा तपाईँको काम गरे। मान्छेले के भन्छन्, तपाईँहरू के सोधिदिनुहुन्छ भने यति वर्षसम्म तपाईँहरू के गर्दै हुनुहुन्थ्यो, किन तयारी गर्नु भएन? हो, यति वर्ष मैले अघि जुन मैले तपाईँलाई गनाएँ 8-10 वटा महत्त्वपूर्ण काम थियो, त्यो काममा हामी समय दियौँ। त्यस कारणले हामीले आफू कसरी जित्ने, पार्टी कसरी जित्ने, त्यसमा हामीले समय दिन सकेनौँ। बरु इमान्दारिताको साथ म स्वीकार गर्दछु कि हामीले चुनाव कसरी जित्ने भन्नेमा कामै गरेनौँ। हामीले देशमा शान्ति कसरी ल्याउने, स्थिरता कसरी ल्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान कसरी बनाउने, भिन्दै भिन्दै विचारधारा, उत्तरी ध्रुव र दक्षिणी ध्रुव, नर्थ साउथ पोलमा बाँडिएको राजनीतिक विचारधाराहरू भएको जमातलाई एउटा सहमतिको बिन्दुमा कसरी लाग्ने, यो सबभन्दा ठुलो काम हो। साँच्चीकै भन्नुहुन्छ भनेदेखि नेपाललाई र नेपाली कङ्ग्रेसलाई संसारको अरू मुलुकहरूको द्वन्द्व समाधान र राज्य पुनर्संरचना गर्ने प्रणाली र प्रयोगलाई हेर्ने हो भने नेपाललाई एउटा अद्भुत देशको रूपमा सम्मानित गर्नुपर्दछ र त्यसका नेताहरूलाई पनि, होइन। त्यस कारण हामी त्यो काममा लागेको हुनाले चुनाव जित्ने तयारी हामी गर्दै गरेनौँ। यसमा कसैलाई दोष दिने कामै छैन। फलाना कारणले हार्यो, फलाना कारणले जित्यो भनेर भन्नुको कुनै यो सान्दर्भिकता छैन, अर्थ छैन, यो निरर्थक हो। अब यो कुरालाई आत्मसात गरेर आगामी चुनावको लागि नेपाली काङ्ग्रेस हामीले तयारी गर्छ। त्यसै जागरण अभियान, तपाईँले 3 चरणको जागरण अभियान हामी त्यही कुरो हो। त्यस्तै प्रशिक्षणको कार्यक्रम हामी अगाडि बढाएका छौँ। त्यसै तपाईँको हामीले यो आफ्नो पार्टीलाई सङ्घीय संरचनाको अनुरूप रूपान्तरण गर्न काम लागेका छौँ र जनतामा अहिलेको सरकारको पर्फर्मेन्स हामीले हेरिरहेका छौँ। जनता निराश छन्। अहिलेको सरकार संहिता विरोधी काम गरिरहेको छ, अहिलेको सरकार संविधान विरोधी काम गरिरहेको छ, अहिलेको सरकार प्रेस र अभिव्यक्ति स्वतन्त्रता विरोधी काम गरिरहेको छ, अहिलेको सरकार यो भूमिदेखि लिएर गुठीदेखि लिएर सुरक्षादेखि लिएर जति पनि कुराहरू छन् त्यो सबको विरुद्धमा काम गरिरहेको छ। यो सरकार तपाईँको लायक सरकारको रूपमा काम गरिरहेको छैन। त्यस कारणले यो सरकारले यो प्रणालीलाई पनि टिकाउन सक्दैन र जनताको हित पनि गर्न सक्दैन भन्ने कुराहरू घाम जस्तो छर्लङ्ग भएको छ। हो, त्यो कुराहरूलाई जनतामा उजागर गर्दै राख्दै र नेपाली काङ्ग्रेस पार्टी मात्रै संहितामा विश्वास गर्छ, समावेशितामा विश्वास गर्छ, धर्मनिरपेक्षतामा विश्वास गर्छ, राष्ट्रियतामा विश्वास गर्छ, लोकतन्त्रमा विश्वास गर्छ भन्ने एउटा जुन प्रतिबद्ध छ, निरन्तर रूपमा वैचारिक प्रष्टता र प्रतिबद्धता छ। हो, त्यस कारणले जनतामा भरोसा तपाईँको राख्न सक्छ, जनताले पार्टीमाथि भरोसा राख्न सक्छ भन्ने विश्वास भएको छ र आगामी चुनावको तयारीमा हामी त्यसरी आशा गर्दछौँ कि हामी छौँ भनेर।
तपाईँहरू प्रमुख प्रतिपक्षी दलको तपाईँ त महत्त्वपूर्ण नेता पनि, तर सरकारले तपाईँले भनिहाल्नुभयो कति गलत काम गरिराखेको छ, त्यो गलत कामको सशक्त प्रतिरोध भएन भन्ने सुनिन्छ। जस्तै अहिले पछिल्लो पटक एनसेल पुँजीगत लाभकरण प्रकरणमा नेपाली कङ्ग्रेसको सङ्गठित आवाज आएन, कहीँ त सभापतिले नै एनसेलको विषयमा नेगेटिभ बोल्नुभयो भन्ने कुराहरूसम्म सुन्नमा आयो।
त्यो सब गलत हो, सबै जति भनिरह्यो त्यो फेसन हो।
तर यसको तपाईँहरूले सशक्त प्रतिकार चाहिँ किन गर्नुहुन्न?
यो तपाईँहरूको एउटा फेसन भएको छ कि प्रतिपक्षले राम्रो काम गरे, प्रतिपक्षले राम्रो काम गरे। प्रतिपक्ष यो संसदीय प्रणालीमा भएको प्रतिपक्ष हो, यो लोकतान्त्रिक प्रणालीभित्रको प्रतिपक्ष हो। संसदीय प्रणाली र लोकतान्त्रिक प्रणालीमा संसदको थलोलाई नै सबभन्दा बढी प्रयोग गरिन्छ। भर्खर 15-18 महिना भएको छ, यो निर्वाचन पटक पटक निर्वाचन भएको होइन। त्यस कारणले यो संविधान बनाएर प्रणाली बनाएर पहिलो पटक तपाईँको हामी यो प्रयोग गर्दैछौँ। त्यस कारणले हामी जिम्मेवार भएर संसदीय प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्दै आइरहेका छौँ। यो तपाईँहरूको पनि र आलोचकको पनि फेसन भएको छ, थेको भएको छ कि प्रतिपक्षको आलोचना गरिदिने काम गरेको छैन भनेर। हामी धेरै सक्षम रूपमा, धेरै जिम्मेवार रूपमा काम गरिरहेका छौँ। सदनमा पनि सक्षम पनि भ्रष्टाचारको जति पनि काण्ड छ, एनसेल काण्ड, वाइट बडी काण्ड, नेरो बडी काण्ड, बुढी गण्डकी काण्ड, सबै काण्डको बारेमा हामीले संसदमा आवाज उठाएका छौँ र सार्वजनिक रूपमा पनि हामीले आवाज उठाएका छौँ र उठाइरहनेछौँ।
तपाईँहरूले खास गरेर नेपाली कङ्ग्रेसको नेतृत्वमा नेपालको नयाँ संविधान 2072 निर्माण हुँदै गर्दा एउटा शक्ति चाहिँ आज पनि संविधानको अपनत्व लिनको लागि आफ्नो केही मूल एजेन्डाहरू संविधान संशोधनको लागि सम्झौता गरेर अहिलेको सरकारमा पनि सहभागी छ, कोही प्रतिपक्षमा तपाईँहरूसँग कहिलेकाहीँ सहयात्रा गरेको पनि देखिन्छ। यो संविधान संशोधनको लागि चाहिँ तपाईँहरूको एजेन्डा के हो? खास संविधान संशोधन हुनुपर्छ भन्ने नै हो?
हो, संविधान संशोधन हुनुपर्छ भने त हामीले नै भनेको हो। मधेसवादी दलहरू त बेला बखतमा तपाईँको एजेन्डा छोडिदिन्छन्। नेपाली काङ्ग्रेस तपाईँको यो नेपाल भनेको हिमाल, पहाड, तराई, मधेस, मेचीदेखि महाकालीसम्म सबै भूभागमा बसेको नेपाली दाजुभाइ दिदीबहिनीहरूको साझा पार्टी हो, राष्ट्रिय पार्टी हो। त्यसकारण नेपाली काङ्ग्रेसले आफ्नो एजेन्डा राजनीतिक एजेन्डा राख्दा सबै भूभागको दाजुभाइ दिदीबहिनी जुनसुकै भाषाको हुन्, जुनसुकै धर्मको हुन्, जुनसुकै संस्कृतिको हुन्, जुनसुकै समुदायको हुन्, जुनसुकै जातका हुन्, होइन, जुनसुकै लिङ्गका हुन्, सबैको अधिकार यो प्रणालीमा सुनिश्चित हुनुपर्छ र संविधानमा सुनिश्चित हुनुपर्छ भन्ने मान्यता राख्दछ। र त्यसै कारण नेपाली काङ्ग्रेस राष्ट्रिय पार्टी पनि हो, भरपर्दो पार्टी पनि हो। नेपालको संविधान जारी पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको हो। सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भयो, शेरबहादुरजीको नेतृत्वमा संविधानको कार्यान्वयन भयो, चुनाव भयो। हामीले जारी गर्ने बेलामै के भन्यो भनेदेखि यो संविधानमा मधेसी जनता र जनजातिहरूको लागि केही थप तपाईँको विषयहरू त्यसमा समावेश गर्नुपर्दछ भनेर संविधान जारी गर्ने बेलामा जुन रोस्टमबाट संविधानको घोषणा भयो, जारी भएको, त्यही रोस्टमबाट तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले यो कुरा भन्नुभयो। त्यो बेलामा तत्कालीन एमालेको तर्फबाट पनि र तत्कालीन माओवादीको तर्फबाट पनि आश्वासन दिएको हो, तर एमालेमा बेइमानी थियो, होइन, काङ्ग्रेस चाहिँ प्रतिबद्ध छ। त्यस कारणले र त्यसपछि लगत्तै पनि एउटा संशोधन गएको पनि हो, भएको पनि हो, नेपाली काङ्ग्रेसकै अग्रसरता भएको हो। र दोस्रो पटक संशोधन गर्नको लागि शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा संसदमा पेश पनि भएको हो, तर एमाले र कम्युनिस्टहरूले साथ दिएन। अहिले पनि हामी त्यो संशोधनप्रति प्रतिबद्ध छौँ र नेपाली काङ्ग्रेसको शक्ति, नेपाली काङ्ग्रेसले संसदमा बहुमत पायो भनेदेखि त्यो एजेन्डालाई अगाडि बढाउँछ र सँगसँगै अहिले पनि को सरकारले शेरबहादुर देउवाले राखेको संशोधनको प्रस्तावलाई मानेर यदि अहिलेको सरकार अगाडि बढ्छ भने त्यसलाई समर्थन गर्न पनि तयार छ। त्यस कारणले संविधान भनेको त संशोधन भइरहन्छ, तर त्यो संशोधन कहिले हुन्छ भन्ने कुराको बारेमा नेपाली काङ्ग्रेसले सुरुमै यो निष्कर्ष पुगिसकेको छ कि अहिले नै पनि संशोधनको आवश्यकता छ भनेर।
नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान निर्माण, राज्य पुनर्संरचनाको कुरा, सँगै सेना समायोजनको कुरा पनि यहाँहरूले सफलतापूर्वक सम्पन्न गर्नुभयो। तर बृहत शान्ति सम्झौतामा नै उल्लेखित एउटा कुरा सङ्क्रमणकालीन न्यायको कुरा, जो 10 वर्षे सशस्त्र युद्धको क्रममा पीडित भएका राज्य पक्ष र विद्रोही पक्ष, तत्कालीन दुवै पक्षबाट पीडित भएका पीडितहरूलाई न्याय दिने भनेर सङ्क्रमणकालीन न्यायको परिकल्पना गरियो, त्यो चाहिँ तपाईँहरूले अलपत्र पार्नुभयो भन्ने आरोप लाग्छ नि, के हो? सङ्क्रमणकालीन न्यायमा तपाईँहरू गम्भीर हुनुहुन्न?
हामी गम्भीर छौँ। यो पनि कम्युनिस्ट पार्टीकै कारणले गर्दा, अहिले सरकारको कारणले अल्पमत भएको। हामी त छिटोभन्दा छिटो, यो जति छिटो हुन सक्छ यो आयोगहरूको गठन भएर र पीडितहरूले न्याय पाउने र सबैले न्याय पाउने, सबैको कसैले बदलाको भावनाबाट पनि नहुने, यो कारणले गर्दा फेरि नयाँ द्वन्द्व सृजना पनि नहुने, त्यस्तो किसिमको पद्धति हामी चाहिँ स्वीकार गरेको यो शान्ति प्रक्रियालाई, र त्यस कारणले त्यसलाई कार्यान्वयन गर्नको लागि हामी तयार छौँ। बरु अहिलेको सरकार र अहिले कम्युनिस्ट पार्टीले यसमा ढिलाइ गरिरहेको छ।
तपाईँहरूले यो अहिले सङ्क्रमणकालीन न्यायका दुवै आयोगहरू, सत्य निरूपण तथा मेलमिलाप आयोग एवं बेपत्ता छानबिन आयोग पदाधिकारी विहीन छ। आयोगले 4 वर्ष पहिलो कार्यकाल सकाउँदै गर्दा खाली पीडितबाट उजुरी सङ्कलनको काम सकेको छ। त्यसमा बृहत छानबिनको कुरा, द्वन्द्व पीडितहरूलाई क्षतिपूर्ति अथवा न्याय निरूपणको कुरा त्यो पछिको कुरा हो। खास गरेर हेर्नुहोस् न, यत्रो वर्षसम्म बेपत्ता सार्वजनिक नहुने कुरा, पीडितले के भएको छ भनेर सत्य जान्न पाउने कुरा, त्यो न्यूनतम मानवीय मूल्यलाई पनि यहाँहरूले पनि त्यति धेरै महत्त्व चाहिँ दिनु भएन भन्ने आरोप लाग्छ आजसम्म।
हामीले धेरै
जस्तै नेपाली कङ्ग्रेसले प्रमुख प्रतिपक्षी भएर पनि यो कुरा संसदमा अथवा सदनमा प्रष्ट रूपमा त उठाउनु भएको छैन, यो सत्यतालाई त मान्नु पर्ला नि, होइन?
होइन, यो उठाउने र नउठाउने विषयले मात्रै होइन, यो सम्पादन गर्ने विषय हो। हामी बरु जिम्मेवारीपूर्वक हामी के चाहन्छौँ भनेदेखि कि यो सत्य निरूपण आयोग र मेलमिलाप आयोग, यसको नाम नै के हो भनेदेखि सत्य निरूपण र मेलमिलाप आयोग। सत्य निरूपण र झगडा आयोग होइन यो, सत्य निरूपण र झगडा वृद्धि गर्ने आयोग होइन यो, सत्य निरूपण र मेलमिलाप आयोग हो। त्यस कारणले सत्य निरूपण गरेर र मेलमिलाप गरेर नेपालमा शान्ति र स्थिरतालाई कायम गर्ने, दीर्घायु बनाउने काममा नेपाली काङ्ग्रेस सधैँ प्रतिबद्ध छ, अहिले पनि प्रतिबद्ध छ। बेपत्ता छानबिन आयोगको पनि रिपोर्ट आउनुपर्छ भन्ने प्रतिबद्ध छ। मैले भनिहालेँ, सरकारको कारणले र नेपाल कम्युनिस्ट पार्टीको कारणले ढिलाइ भइरहेको छ।
अहिलेको नेपालको इतिहासमा दोस्रो पटक हामी दुई तिहाई बहुमतको सरकार पाइराखेका छौँ नेपाली जनताले। यो दुई तिहाई बहुमतको सरकारको काम कारबाहीको पछिल्लो लगभग 2 वर्ष हुन लाग्यो सरकार गठनको, यसको संक्षिप्तमा समीक्षा गर्नु पर्यो भने तपाईँ के को लागि सम्झनुहुन्छ यो सरकारलाई?
तपाईँ हेर्नुहोस् है, यो पटक पटक हामीले भनिरहेका छौँ, अहिलेको सरकारको नेतृत्व जसको हातमा छ यो संविधानलाई सुदृढ गर्ने, संविधान अनुसार काम गर्ने अनुसारको छैन। अब अन्यथा अर्थ नलागोस्, मैले सजिलो गरी बुझ्नको लागि के उदाहरण दिएको छु भनेदेखि हिन्दूको मन्दिरमा मुसलमानको मौलवीलाई पण्डित बनाइदियो भने चल्दैन, त्यस्तै मुसलमानको मस्जिदमा हिन्दूको पण्डितलाई पुजारी बनाइदियो भने चल्दैन। अहिलेको त्यस्तै भएको छ। प्रणाली छ, सङ्घीय प्रणाली, सङ्घीय लोकतान्त्रिक प्रणाली, यो त्यो प्रणालीमा विश्वासै नगर्ने तपाईँको नेतृत्व छ सरकारमा, जनताले निर्वाचित गरिदिएको छ होइन। त्यसले गर्दाखेरि यो ड्राइभिङ सिटमै तपाईँको रङ ड्राइभर छ कि गलत ड्राइभर छ कि त्यसले चल्दैन भनेर भने, त्यसै कारणले डे वानदेखि नै परिणामहरू हामी देखिरहेका छौँ होइन। र अब त्यसै गरी सङ्घीयता विरोधी काम भइरहेको छ, संविधान विरोधी कामहरू भइरहेको छ, लोकतन्त्र विरोधी कामहरू भइरहेको छ, समावेशिता विरोधी कामहरू भइरहेको छ, होली वाइनको प्रकरण तपाईँलाई हामी देखिरहेको छौँ, धर्मनिरपेक्षता विरोधी काम भइरहेको छ। त्यस कारणले अहिलेको सरकार दुई तिहाईको बलमा जनतालाई जुन राहत दिनुपर्ने हो, जनतालाई सुखी बनाउनु पर्ने हो र देश विकासको क्रममा राजनीतिक स्थिरताको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि जुन काम गर्ने हो त्यो काम गर्न सकिरहेको छैन। त्यस कारणले यो सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली चलाउनको लागि योग्य छैन।
नेपाली कङ्ग्रेसभित्र केही समय यता खास गरेर हिन्दू पक्ष हुनुपर्छ राज्य भन्ने, राज्य धर्म निरपेक्षताबाट हिन्दू अधिराज्यतर्फ जानुपर्छ भन्ने कुराहरू सघन रूपमा उठिराखेको छ भन्ने छ नि, के हो यो चाहिँ?
त्यस्तो छैन, हिन्दू राज्य बन्नुपर्छ भन्ने छैन। धार्मिक स्वतन्त्रताको कुरा हो, त्यो जायज कुरा हो। धार्मिक स्वतन्त्रता र हिन्दू राज्य, हिन्दू के धर्मनिरपेक्ष, धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षता एउटै विषय हुन्। त्यसको दुइटैको अन्तर्निहित तत्त्व र अर्थ एउटै हो, त्यो बाहेक अरू केही छैन। अब बहस त चलिरहन्छ होइन, बहसै नउठाउने त होइन नि, बहस चलिरहन्छ, बहसमा बिर्को लगाउन सकिँदैन, गर्नु हुँदैन पनि। तर नेपाली काङ्ग्रेस अहिलेको संविधान जारी गर्ने नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। राज्यको बेसिक एलिमेन्ट, राज्य जुन पुनर्संरचना भयो त्यसको बेसिक एलिमेन्ट र संविधानको बेसिक एलिमेन्टमा 9वटा कुरा मैले भन्ने गरेको छु। राष्ट्रियता 1, लोकतन्त्र 2, समाजवाद 3, गणतन्त्र 4, सङ्घीयता 5, धर्मनिरपेक्षता 6, समावेशिता 7, मिश्रित निर्वाचन प्रणाली 8, अहिंसा र शान्ति 9। यो 9वटा बेसिक एलिमेन्ट्स हुन् अहिलेको हामीले राज्यको पुनर्संरचनाको र संविधानको। जुन कुरा नेपाली काङ्ग्रेसकै नेतृत्वमा संरचना भएको छ, पुनर्संरचना भएको छ, नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो संविधान जारी भएको छ, त्यसका बेसिक एलिमेन्टप्रति नेपाली काङ्ग्रेस कमिटेड छ। अब छलफल त भइरहन्छ, बहस त उठिरहन्छ, बुझेर नबुझेर त्यो के ठुलो समस्या होइन।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई, यहाँका शुभेच्छुकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म तपाईँले अन्तिममा जुन सोध्नुभयो त्यसैलाई भन्छु, अहिले यो 9वटा कुरालाई आत्मसात गरौँ। राष्ट्रियता, लोकतन्त्र, समाजवाद, गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली र अहिंसा र शान्ति, यो 9वटा सूत्रलाई आत्मसात गरौँ। राजनीति गर्नेहरूको लागि पनि, राजनीति नगर्नेहरूको लागि पनि, जुनसुकै पेसामा हुनुहुन्छ, जुनसुकै वर्ग, जुनसुकै भूभागमा बसोबास गरेको लागि यो 9वटा कुरालाई आत्मसात गरेर हामीले देशको लागि र समाजको लागि आफ्नो भूमिका निर्धारण गर्न सक्छौँ र यही आधारमा भूमिका निर्धारण गरेर प्रस्तुत भयो भनेदेखि नेपालमा यो प्रणाली पनि सुदृढ हुन्छ, यो प्रणाली सफल हुन्छ, शान्ति हुन्छ, समृद्धि हुन्छ, सुखी हुन्छ, नेपालको भविष्य सुखद छ भन्ने मलाई लाग्दछ। यही कुरा म सबैलाई निवेदन गर्न चाहन्छु।
हवस्, आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।